हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, लसो फेफुल्ला भन्न चाहन्छु है। लसो फेफुल्ला भन्दा पनि आज चाहिँ हामी विनय भाइ र म चाहिँ
खोइ चाबी खोइ।
विनय भाइ र म चाहिँ अब बसेरको यात्रामा जाँदैछौँ। अब विनयले राइड गर्छ भन्दैछ। Let's see, let's hope everything is fine. के छ छोरी,
ठिक छ।
ठिक छ?
अस्तिकोमा कति भिज
दिनुपर्छ फेरि। खै सिधा बस।
गाह्रो छ भने ल।
ल अब विनय भाइ चाहिँ गाडी गुडाउँदैछ। ल छोड त्यो ब्रेक छोड।
ए स्टार्ट भयो।
ल बटाएर बिस्तारै ब्रेक छोड त्यो।
अलिक पछाडि जानु न त, अनि बस्ने ठाउँै छैन। अलिक पछाडि जानु एक स्टेप।
अब यहाँ भिडियो खिच्ने कि तिमीलाई एक हिसाब जाने, ब्रेक छोडिदेऊ। ए नबटाएर, हो बटाएर बिस्तारै बटाएर। सुरुमै है, सुरुमै उठा है केटाले।
अस्ति पो
अब अस्ति पो म थिइनँ, अलि आत्यो। भुन्टे राइडर कस्तो लाग्दैछ भुन्टे राइडरलाई?
यहाँ पो
इजी हो स्कुटर चलाउन,
इजी यस्तो त म साइकल
साइकल जस्तो हुन फेरि पङ्ग पल्टाइदिएला नि। हामी जाँच बजारमा छौँ। यो चाहिँ भव्य होटल बन्दैछ, एकैछिन भर्खरै खबर गरौँला।
अभ्य चाहिँ होइन है।
यहाँ चाहिँ हाम्रो भारी भित्र राख्दैछ ल, त्यहाँ खै बेसीबाट आएको थियो। नभए ल्याइदिनु पऱ्यो नि जहाँबाट भने। चाहिँ राइड गर्ने क्रममा विनयले लम्काइरहेको अवस्था छ। होला विनय भाइको हुन्छ भने। अब चाहिँ हामी अब बसेरी भन्ने गाउँमा जाँदैछौँ। बसेरीपट्टि छिर्ने क्रममा विनयले पनि
मैले
हरन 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 बुढाहरूलाई 72% चार्ज थियो, 73 भइदिरहेको के। ल अब बाँकी भिडियो चाहिँ हामी जाँदा जाँदा खिच्नेछौँ। यस्तो बबाल छ ठाउँ है, नाइस छ ठाउँहरू, पर्फेक्ट छन्। विनयले नलडाएसम्म पर्फेक्ट हो।
म त लडाउँदै लडाउँदिनँ
त्यो बटारमा चाहिँ कम गरिहाल है, यस्तो ओह्रालो छ, डेन्जर ओह्रालो। ल अब बाँकी भिडियो हामी तल पुगेछ है त। यस्तो माटोतिर चाहिँ चिप्लिन्छ, अलि स्लो है, स्लो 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 अलि। यहाँ चाहिँ नमुद्दा छ वाउ टाइपको, अनि यो भालु खर्क भयो।
बिस्तारै।
र हामी चाहिँ यो इभी स्कुटर चाहिँ प्रायः जस्तो हामी अफरोडमै चलाउँछौँ र म बढी जस्तो मोड 3मै चलाउँछु होइन, मोड 1 2 3 चलाउँदिनँ। र मेरो अफरोड भएर अलिकति चाहिँ रेन्ज कम पाएको हो, 50 60को 60 70 चाहिँ मैले पाएको छु जस्तो अनुमान चाहिँ मलाई लाग्छ होइन। र हामीले 55% चार्जमा चार्ज गरेर हिँडेका छौँ होइन। अहिले चाहिँ यो हामी अब यहाँबाट जाँदा जाँदा यहाँ तल एउटा चौकी डाँडाबाट छोटो रुट, चौकी डाँडा निस्किने रुट बिपी राजमार्गमा जोडिने रुट छ होइन। त्यो ठाउँमा हामी त्यो बाटोमा जोडिन्छौँ। त्यो बाटो जोडिएर नि अलिकति तेर्सो लाग्नुपर्ने हुन्छ, बाटो अलि अप्ठ्यारो छ। भाइलाई चाहिँ अब म यहाँ पिचसम्म मात्र चलाइदिन्छु, अफरोड आएर चाहिँ भाइले भिडियो खिच्छ र म चलाउँछु। फास्ट रुट भनेर खुलेको थियो 2-3 वर्ष अगाडि होइन, अनि त्यो पहिरोको कारणले गर्दा चाहिँ अहिले बाइकहरू मात्र छिर्ने बनिरहेको छ, अरू चाहिँ त्यस्तो राम्रो छिर्दैन होइन। यो चाहिँ कुखुरे डाँडा भन्छ। अनि त्यसपछि भाइलाई चाहिँ अलिकति माटोमा चिप्लिन्छ, यसो ग्राभलमा घेरिन्छ भन्ने ज्ञान छैन होइन, र म ज्ञान दिँदै अघि त बढिरहेको छु बढ्नु त। अनि कस्तो लाग्दैछ त? स्लो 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 स्लो, यहाँ सिट परेको हुन्छ, चिप्लिन्छ त्यो घुम्तीमा। ल चलाउनु त राम्रो चलाएको छ हौ। यहाँ स्लो स्लो स्लो, ए ए यहाँ ऊ यहाँ गयो भने सर्लकै चिप्लिन्छ क्या। ल अब अफरोड चलाउने हो र म त्यो डाँडाको घरसम्म जाउँ नि त। ल अनि बाँकी भिडियो जाँदा जाँदै आउँदा आउँदै गर्ने नै छ है त, जाँदा पनि आउँदा पनि।
चलाएको हेर्नु रे भन्नु खबर भयो। अफरोडमा चाहिँ अलिकति यो छ भाइको चलाइ चाहिँ माटो चिप्लिने ठाउँ के कस्तो भन्ने चाहिँ थाहा पाउनुको छैन होइन। पछि बिस्तारै चलाउँदै गएपछि थाहा हुन्छ नि त। हामी पो दैनिक हिँडिराख्ने बाटो हो, कण्ठ छ कहाँ के छ भन्ने। उसले त फर्स्ट राइडमै यस्तो दामी गरिदियो, अनि यस्तो दामी गरिदियो। ल अब त्यो नारायण थानको डाँडा पनि देखिन्छ होला सायद, हो त्यो होला डाँडा, बेथान चोक नारायण स्थान। र यो माटो छ यहाँ फेरि भित्ताबाट
म त अब यहाँ बिस्तारै यहाँबाट
भित्ताको लाइन छ, बिस्तारै जाने माटोमा चिप्लिन सक्छ। चलाउँदै गएपछि आउने हो होइन।
कटिहाल्यो माटो त।
अझ छ नि त, अब हेर्छ अब म चलाउँछु नि त। अब अटो आयो जस्तो छ है,
ल
धुलो उडाएको नेपाली पढाउनु
धुलो त म आँखा चिम्लिँदिनँ।
भने त उनै लगाइदिन्छ कि। ए धुलोको कारणले नै मैले बाइक नचढाए, अब बाइकमा चेन सेनमा चाहिँ नि खादिन्छ ऊ हुन्छ भनेर।
कस्तो
ल उहीँसम्म रोक, अब रोक न त,
ल
ऊ यहाँ ल रोक ल। कस्तो लाग्यो त विनय बबाल? अहिले यहाँ आइसकेका छौँ, यहाँ छ बसरी फार्म स्टे। तपाईँहरूलाई अब अलिकति सहरबाट अलिकति गाह्रो भइरहेछ, कतै गएर चाहिँ बसौँ अनि रमाइलो गरौँ गाउँघरमा भन्ने जस्तो लाग्छ भने चाहिँ हाम्रो अनुप दाईको नम्बर 9841746155 फोन गरेर उहाँलाई चाहिँ मजाले बसेर गाउँ पनि घुम्ने, गाउँको लोकल चिजहरू खाने देखि लिएर फार्म स्टेको राम्रो सुविधा छ होइन, बस्नको सुविधा छ। अहिले चाहिँ एकदमै धेरै नै फार्म स्टेहरू खुलिसकेका छन् यहाँ, तर यो बसरी फार्म स्टे चाहिँ धेरै पहिलाको हो है। र हामी यहाँबाट ओह्रालो लाग्दैछौँ, यो ओह्रालो लागेर हामी
हो, म त यो रोड गएको नै छैन।
त्यो तलको भालुखर्कको रोड निस्किन्छौँ, जुन चाहिँ बिपी राजमार्गको चाहिँ नि फास्ट ट्र्याक भनेर चाहिँ नि खोलिएको थियो पछिल्लो समय, र राम्रो ट्र्याक मात्र खोल्ने काम गरियो। त्यसपछि चाहिँ नि ट्र्याकलाई चाहिँ मर्मत गर्ने समारोह गर्ने चाहिँ काम गरिएन। अनि तैपनि अब आज चाहिँ अब चट्ट लाएर आफू पनि जाउँ साथीहरूलाई नै घुमाउँ भनेर लिएर हिँड्दैछु। र आउँदाखेरि यो बाटो पनि इजिली हामी दुईजना इजिली तान्छ क्या स्कुटरले। र गाउँघरको लागि पर्फेक्ट स्कुटर चाहिँ यही नै छ, एफडी मोटर्स F5 Afro. यसको एउटा अलिकति ब्याड हेबिट भनेको चाहिँ ओह्रालोमा रोक्दाखेरि गुड्ने ग्लियासिड नभएर चाहिँ नि धेरै मैले खर्च व्यय गर्नुपर्ने अवस्था आइरहेको छ होइन। तर लुक्स त एकदम स्पोर्टी लुक्स दिइरहेछ नि त है, ऐना निकालिसकेपछि।
ऊ होइन निकालेपछि
अनि अफरोडमा पनि त्यस्तो साह्रै ग्राउन्ड क्लियरेन्सको चाहिँ नि टेन्सन हुँदैन हामीलाई चाहिँ होइन। जस्तो कि नेपालको बाटोमा ग्राउन्ड क्लियरेन्सलाई मजाले सुटेबल मजाले पुगिरहेको छ यो स्कुटरहरूमध्येमा, अलिकति लामोमा चाहिँ यो ठिक छ होइन। र कुदाउन पनि म फेरि वाइल्ड कुदाइदिने मान्छे हो, तर यस्तो यस्तो नागबेले दिन्छ कि ओह्रालोमा पनि लगेको त। अब यहाँ चाहिँ एउटा अलिकति नाइस बाटो हेर्दा पनि कहाँको कहाँको जस्तो लाग्छ नि त साथीहरूलाई। अनि त्यही भएर मेरो टायर पनि धेरै नटेक्ने कारणै त्यही हो कि पछाडिको टायर चाहिँ नर्मल्ली बढी अफरोड हुन्छ, घ्यार्रो हुन्छ होइन। तर इभीमा चाहिँ एउटा ट्र्याक्सन के अरे भन्ने ल बाटै यस्तो छ कि बवाल छ। हेर केटाहरू के गर्छौ जिन्दगानीमा,
रोक्नु, खै रोक्न भ्लग बनाएछ।
रोक्नु पर्दैन
ए ल
होइन हाम्रो। ए कुन चाहिँ भन्छ बच्चा कि फेरि ऊ गरेछ कि यो हिजोसम्म थिएन यता, आज टिफर मजाले नाचेछ,
टिफर ए निसो लाग्यो होला।
टिफर पनि नाचेछ, पनि गरेछ। त्यो चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ फर्मको दाइले होइन, अरूलाई आफैले बुझेर गर्नुपर्ने चिज हो। त्यो चाहिँ मैले बारम्बार भ्लगबाट त भनेको छु, उहाँलाई प्रशस्त रूपमा भन्नु भएको छैन होइन। तर एउटा सानो ढल हालेर गरिदिने हो भने यो समस्या खेप्नु पर्दैन थियो नि त हामीले। अब के गर्ने,
टिफर चलाउने पनि ठुलो चला भयो।
अब यो भयो साइड। फेरि हिजोसम्म ठिक थियो यो बाटो, आज चाहिँ फेरि रातभरि खुल्लिएछ कि हिसाबमा चिप्लो छ एकदमै, होसियारपूर्वक हामी चलाउनुपर्छ। र यो ठाउँमा चाहिँ एफएमडी रोगले चाहिँ एकदम प्रकोप दिइरहेको अवस्था छ होइन।
र औषधि उपचार गर्नेले चाहिँ राम्रो पाइरहेको छ भने औषधि नगर्दाखेरि चाहिँ मरिरहेका पनि अवस्था छन्। र म चाहिँ अब अनि यहाँ पछिल्लो समयमा ताजुक लाग्छ मलाई चाहिँ होइन, प्राविधिक देखेरै ताजुक लाग्छ, आफ्नो फिल्डकै मान्छे देखेर ताजुक लाग्छ होइन। अब के भनिरहनु र, अब त्यसमा हामी टाउको दुखाएर काम छैन, उसलाई प्रत्यक्ष भन्नुपर्ने अवस्था हुन्छ। कस्तो कस्तो खालको प्राविधिक छ भने एकजना चाहिँ उसलाई चाहिँ छुट्टै औषधि बनाएको छ कम्पनीहरूले, हामीलाई चाहिँ छुट्टै बनाइदिएको छ। उसले चलाउने औषधि चाहिँ फरक हो, हामीले चलाउने चाहिँ फरक हो। त्यस्तो बनाइदिने के किसानलाई, अनि किसानलाई त्यो बनाइदिइसकेपछि त गयो होइन। त्यस्तो चाहिँ गर्नु नहुने हो। केटाकेटीले मार्केट लिन खोजेको आफू खसेको थाहा पाउँदैन होइन। मलाई जति नै खसाल्छु भने पनि, खसाल्छु भनेर लाग्यो पनि खसालेर उही आफै खस्ने हो, खस्किने हो। यो चाहिँ यही हो है बाटो चाहिँ। यो चाहिँ कुन बाटो भनेको थिएँ मैले, चौकी डाँडा निस्किने बाटो भनेको थिएँ। पनौतीबाट हुँदै, पनौती हुँदै यो बाटो चाहिँ सरेर चौकी डाँडा निस्किन्छ होइन। अब आज चाहिँ हामी अलिकति परसम्म गएर देखाउनेछौँ। र गाईले केही पनि खाएको छैन रे, उठेको छैन रे भन्ने कुरो छ। अब के कस्तो छ अवस्था त्यो पनि हेरौँ। अनि त्यसपछि यो भाइरस जन्य रोग भइसकेपछि चाहिँ 7-8 दिन चाहिँ मजाले लाग्छ नै निको हुनलाई। उता तल देखाउ
कस्तो भिड छ है।
रोटी टाढो हो त्यो चाहिँ। वारीको चाहिँ वडा नम्बर 11 र नौबुद्ध वडा नम्बर 11 हो भने पारी जुन देखेको त्यो गाउँ छ तलको चाहिँ खोला पारी, त्यो चाहिँ बेथानचोक गाउँपालिका पर्छ। बेथानचोक 9 पर्छ कि कति पर्छ है, 10 कति पर्छ।
9 9।
र त्यहाँ चाहिँ अनि सेवा सुविधा चाहिँ बेथानचोकले चाहिँ नि भ्याक्सिन लाउनेदेखि लिएर केही पनि गर्न पुग्दैन अरे त्यो ठाउँमा चाहिँ, किनभने अब बाटै छैन कहाँबाट जानु त होइन। त्यही भएर हामी नै गएर लगाइदिने गरेका छौँ। हामी बाउ छोराको चाहिँ बुवाको विशेष बुवा त्यहाँ जानुहुन्छ, हामी चाहिँ अहिले बसेरी भनेको यो हो है गाउँ। देखाएको त गाडी रहेछ, के गर्नु लाग्यो,
आज भ्लगमा अलि त्यो धेरै घाम परेर राम्रो
के गर्नु लाग्यो, बोलाउँदैन बोलाउँदैन, आउँदैन आउँदैन।
जाउँ हामी चाहिँ।
होमस्टेमा घुम्दै यो आएको जस्तो छ, ए ऊ तल्लो बाटो आएको जस्तो छ। आहा धुलो पनि नाइस मिठो पाराकै छ धुलोहरू। छिट्टो अफरोड किङहरू बोकेर हिँडिरहेको रहेछ।
रुख मलाई घुमाउँछ
ए के को लागि हो यो ढुङ्गा? ए होला नि त बाटोसाटो खन्न बोल्न पैसा तिर्नुपर्छ जस्तो गर्छ मुलाहरू। सरकारी जागिरेहरू अलिकति खाइखुसी नै बेसी हुने के।
मर्ने अरे हान्नुपर्ने।
अब यो ढुङ्गा चेक गरेर कस्तो खालको गए भनेर चेक गराउने होला।
अहिले पावरमा बसेको कामहरू
ए अहिलेको पावर सामाजिक हुनाले उथल पुथल पारिन्छ। यसै गरी एकपल्ट मूर्खहरूले चाहिँ बाटो खन्ने क्रममा ढुङ्गा खाने खोज्दै हिँड्यो होला होइन। बसेरी मात्र ढुङ्गा खानेको त कमै, तर बाँदर एकदमै बाँदर बेस लाग्छ कि यहाँ चाहिँ। गेट खालको कति पर्सेन्ट छ गोप्रोमा साथ?
ल यो के भएर
अब त्यो घरमा पुग्न जान लाग्यो हामी चाहिँ, ऊ त्यो घरमा
ऊ त्यो एउटा घरमा दुइटा घरमा
एउटा घर हो त्यो, एउटा ऊ एउटा ऊ। पसलबाट कति किलोमिटर गुड्यौँ भन्दाखेरि 5%मा हामी 6 किलोमिटर गुड्यौँ होइन। पसलबाट 6 किलोमिटर गुड्यौँ। जाँदाखेरि चाहिँ हामीलाई चाहिँ 20% लाग्न सक्छ के, 12 देखि 15% भनौँ न। अब यस्तो हिलोमा त किन हाल्नु र जानु जानु होइन।
हिलोमा त हाल्नुपर्ने।
मलाई कमलेश्वर जाने मन्दिर बाटो त्यो चाहिँ तल।
गोब्रोमा चार्ज चाहिँ छैन रहेछ। चाँडो चाँडो गर्ने, चाँडो चाँडो गर्ने।
ल अब फर्किँदाको भ्लग देखाउँछ अहिले बन्द गरेर नि त।